भन्ने कुराहरू हामी राख्न चाहन्छौँ। त्यति मात्रै होइन, बिमा सेवा अन्तर्गतबाट विभिन्न अस्पतालहरूले, विभिन्न मेडिकल नर्सिङ होमहरूले, विभिन्न हस्पिटलहरूले बिमितहरूलाई डाक्टरले सिफारिस गरेको औषधिहरू पनि उपलब्ध गराइरहँदै आएको पाइन्छ। अब औषधि उपलब्ध गराउन उनीहरू सक्षम हुने, तर बीपी प्रतिष्ठानले भने पुर्जी हेरेर औषधिको नाम पढेर अनि औषधि त छैन भनेर बाहिर मुन्ट्याउने जुन प्रवृत्ति छ त्यसको पनि अन्त्य हुनुपर्छ भनेर हामी आग्रह गर्न चाहन्छौँ। र त्यसतर्फ पनि खबरदारी गर्नको निम्ति हामी यो अभियानलाई, यो धरना कार्यक्रमलाई एउटा सङ्घर्ष र एउटा परिमार्जित आन्दोलनको रूपमा विकास गर्न पनि चाहन्छौँ। र त्यति मात्रै होइन, धरानमा नगर अस्पताल बनाउने सवालका कुराहरूमा निरन्तर खबरदारी र निरन्तर चेतावनी र निरन्तर यो हामीले गर्नुपर्ने सवालका कुराहरूमा पनि प्रतिबद्ध भएर हामी यो धरना कार्यक्रम र हामी आन्दोलनकारीका रूपमा अगाडि आएकाहरू लागि पर्नेछौँ भन्ने कुराहरू पनि हामी जाहेर गर्न यहाँ उपस्थित भएका छौँ। र धरानमा नगर अस्पताल यथाशक्य चाँडो बनाउनको निम्ति हामी स्थानीय सरकारलाई माग गर्छौँ। र त्यति मात्र होइन, धरानमा नगर अस्पताल स्थापना गराउनको निम्ति सङ्घ सरकारले, प्रदेश सरकारले पनि यथाशक्य सहयोग र यथाशक्य बजेट र उनले गर्नुपर्ने नीतिगत, प्राविधिकगत, आर्थिक सबै खालको भौतिक सहयोगहरू दियोस् भनेर, दिलाइयोस् भनेर पनि हामी आग्रह गर्न चाहन्छौँ। हामी तमाम यहाँ उपस्थित भएका हामी बिमा सेवाका जो सेवाग्राहीहरू मात्रै छैनौँ, यी सचेत धरानका समुदायहरू पनि छौँ र धरानका सचेत नागरिकहरू पनि छौँ। र यदि कसैले हामीलाई भ्रम छर्दै फेसबुकमा लेखिएका स्ट्याटसहरूबाट, लाइभ ब्रोडकास्टहरूबाट दिएका कुराहरूबाट भ्रमित गराउन खोज्छ भने हामी भ्रमित नहुनको निम्ति पनि तमाम जनसमुदायहरूलाई आग्रह गर्न चाहन्छौँ। र निरन्तर ढङ्गले यो धरना कार्यक्रमलाई हामी अगाडि बढाउनको निम्ति जुनसुकै मूल्य र मान्यता हामी चुकाउन तयार छौँ भन्ने कुरो यहाँहरूका माझमा प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू सम्पूर्णमा जो हामीलाई साथ सहयोग गर्नको निम्ति उपस्थित हुनुभएको छ र आउने क्रम जारी छ र आइरहनुहोस् भनेर पनि आग्रह गर्न चाहन्छौँ। उहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, शुभ।
जनसमुदाय, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक पार्टीका नेता साथीहरू, आदरणीय बुद्धिजीवी, प्राध्यापक, मजदुर सबैमा म हार्दिक नमस्कार टक्राउन चाहन्छु। र सबैभन्दा पहिला तपाईँहरूलाई के म कुरा राख्न चाहन्छु भने आज मात्रै सामाजिक सञ्जालमा स्वास्थ्य बोर्डले गरेको निर्णय फिर्ता भएको र पुनः बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमै स्वास्थ्य बिमाको यो दुईटै सेवा सुचारू भएको भनेर सामाजिक सञ्जालमा आएको थियो। तर अहिलेसम्म पनि स्वास्थ्य बिमा बोर्डको आफ्नो आधिकारिक पेजमा, आफ्नो आधिकारिक वेबसाइटमा कुनै पनि आधिकारिक निर्णय जारी भएको छैन। त्यसले गर्दाखेरि यो सामाजिक सञ्जालमा आएको कुरामा अहिले विश्वास गरिहाल्ने स्थिति छैन। जबसम्म कुनै निर्णय भएर बिमा बोर्डको आधिकारिक पेजमा र वेबसाइटमा आउँदैन अथवा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पुनः प्रथम सेवा केन्द्रको रूपमा स्थापना गरिएको छ, त्यो सूचीमा राखिएको छ, तपाईँले साउन 1 गतेबाट स्वास्थ्य बिमाको प्रथम सेवा केन्द्रको सुविधा दिनुपर्छ भनेर आधिकारिक पत्र आउँदैन तबसम्म हाम्रो यो कार्यक्रम, हाम्रो आन्दोलन, हाम्रो सङ्घर्षको कार्यक्रम जारी रहने कुरा सबैभन्दा पहिला तपाईँहरूलाई जारी म घोषणा गर्न चाहन्छु। र भोलि हामीले फेरि यही भानुचोकमा हामी आन्दोलनको कार्यक्रमलाई जारी राख्नेछौँ, धरनालाई जारी राख्नेछौँ र हाम्रो यो चाहिँ आवाजलाई भोलि पनि हामी यही 5 बजे भानुचोकमा हाम्रो आवाजलाई अगाडि सार्नेछौँ। यो कुरा सबैभन्दा पहिला तपाईँहरूलाई राख्न चाहन्छु। र दोस्रो कुरा, 4 बजे, भोलि 4 बजे हामी यहीँनिर कार्यक्रमलाई फेरि अगाडि बढाउनेछौँ। यो कुरा तपाईँहरूलाई राख्न चाहन्छु र सम्पूर्ण धरानवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो कार्यक्रममा तपाईँहरूलाई सहभागिताको लागि हार्दिक आह्वान गर्न चाहन्छु। र दोस्रो कुरा, अझै महत्त्वपूर्ण कुरा के छ भने स्वास्थ्य बिमा बोर्डले देशभरिका स्थानीय तहहरूमा 29 गते एउटा परिपत्र अथवा एउटा चाहिँ सूचना जारी गर्यो। सम्पूर्ण स्थानीय तहले आफ्नो क्षेत्रमा आधारभूत स्वास्थ्य केन्द्र स्थापना गर्नुपर्ने अथवा आधारभूत नगर अस्पताल निर्माण गर्नुपर्ने र त्यहाँबाट प्रथम स्वास्थ्य सेवाको सुविधा दिने भनेर चाहिँ एउटा पत्र जारी गरेको छ। र त्यो पत्रमा स्थानीय तहले एक महिनाभित्र म कुनै पनि पूर्वाधार निर्माण गर्न सक्छु भनेर प्रतिबद्धता जाहेर गरेको खण्डमा अहिले तत्काल चाहिँ प्रथम सेवा केन्द्रको रूपमा सूचीकृत गरिने भनेर पनि उहाँहरूले चाहिँ स्थानीय तहहरूमा पठाउनु भयो। तर धरान नगरपालिकाले आज मात्रै उहाँहरूले एउटा ध्यानाकर्षण पत्र जारी गर्नुभएछ। त्यो ध्यानाकर्षण पत्र कसले जारी गर्नुभयो, किन जारी गर्नुभयो, त्यो एउटा पाटो छँदैछ। तर त्यो ध्यानाकर्षण पत्रमा धरान उपमहानगरपालिकाका सम्पूर्ण मेयर, उपमेयर, कार्यपालिका सदस्य, वडा अध्यक्षज्यूहरूले हस्ताक्षर गरेको ध्यानाकर्षण पत्रमा उहाँहरूले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई स्वास्थ्य बिमाको प्रथम सेवा केन्द्रको रूपमा स्थापित गर्नुपर्छ भनेर माग गर्नुभएको छ। स्वास्थ्य बिमा ऐन 2074 ले सम्पूर्ण स्थानीय तहहरूले आफ्नो नगर अस्पताल स्थापना गर्नुपर्ने, त्यहाँबाट स्वास्थ्य बिमाको सुविधा दिनुपर्ने भन्ने ऐनमा व्यवस्था छ। अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हुने भनेको अर्को व्यवस्था नभइन्जेलसम्मको लागि अर्को नगर धरान उपमहानगरपालिकाले नगर अस्पताल सञ्चालन नगरिन्जेलसम्मको लागि त्यहाँनिर हुने हो। तर उहाँहरूले त्यसको कमिटमेन्ट दिनुपर्ने, धरान उपमहानगरपालिकाले त्यो पत्रको उत्तर लेख्नुपर्ने हो आज धराने जनताको अगाडि। हामी 1 महिना, 2 महिना, 3 महिना, 6 महिना या 1 वर्षभित्र धरान नगर अस्पताल सञ्चालन गर्छौँ, बनाउँछौँ र त्यतिन्जेलसम्मको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आधारभूत प्रथम सेवा केन्द्रको रूपमा चाहिँ सेवा दिनुपर्छ भनेर उहाँहरूले कमिटमेन्ट जारी गर्नुपर्ने, उहाँहरूले त्यसको उत्तर लेख्नु भएको छैन। त्यो उत्तर लेख्न जरुरी छ। धरान उपमहानगरपालिकाले निर्णय गर्न जरुरी छ। धराने जनताको स्वास्थ्य सुविधालाई व्यवस्थित गर्नको लागि, नगर अस्पताल सञ्चालन गर्नको लागि त्यो कुरा भएको छैन। म धरान नगर सरकारका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू बिमा बोर्डले लेखेको पत्रबाट तपाईँहरू तर्किँदै हुनुहुन्छ। यो तर्किन तपाईँहरूले पाउनुहुन्न। तपाईँहरूले आज 29 गतेको मितिमा आज तपाईँहरूले ध्यानाकर्षण पत्र जारी गर्नुभएको छ। 29 गतेको मितिमा किन जारी गर्नुभयो? आज तपाईँहरू त्यसको उत्तर लेख्दै गर्दाखेरि, ध्यानाकर्षण पत्र जारी गर्दै गर्दाखेरि नगरपालिकाले गर्ने दायित्व तपाईँहरूले सुनिश्चित गर्नुपर्ने, त्यसको निर्णय गर्नुपर्ने, त्यो गर्नुभएको छैन। म सम्पूर्ण धरानवासीको तर्फबाट धरान उपमहानगरपालिकालाई धरान नगरपालिकाले गर्नुपर्ने दायित्व सुनिश्चित गर्ने निर्णय तत्काल गर्नुहोस्, तत्काल कार्यपालिकाको बैठक बसेर तपाईँ निर्णय गरेर अगाडि बढ्नुहोस् भनेर ध्यान आकर्षण गराउँदै म फेरि पनि यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै भोलि 4 बजे फेरि भानुचोकमा धरना कार्यक्रममा भेट्नेछौँ भन्ने आशा र विश्वास व्यक्त गर्दै आजको धरना कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।